2029 मात्रै होइन, 33देखि लिएर 40सम्म पनि सिक्किममा तपाईँले हाँक्नुपर्छ। म एमएलए भएर टिकट पाएर भनेको होइन, तर सिक्किमको निम्ति, चालक दाजुभाइहरूको निम्ति, सबैको निम्ति हजुर जस्तो नेता पाएको छैन सिक्किमले आज। मुख्यमन्त्री महोदयले गाडी बाँड्नु हुँदैन भन्थ्यो, म त भन्दैछु 35देखि लिएर 40 वर्षसम्म गाडी बाँडेको बाँडे। जबसम्म हाम्रो चालक दाजुभाइहरूले प्रत्येकको हातमा गाडी हुँदैन, हाम्रो सरकारको योजना निरन्तर जारी छ। प्रथम सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई अनि एसकेएम पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने 2019मा जब चुनाव जितेर आएपछि पहिलो क्याबिनेटमै जुन सबैभन्दा ठुलो तपाईँहरूको भाग खोसिएको थियो, जुन चालक एसोसिएसनले चलाउँदै गरेको एसोसिएसन खोसेर कोअपरेटिभलाई दिएको थियो, सम्माननीय मुख्यमन्त्री महोदयले त्यो क्याबिनेटको भोलिपल्टै मिटिङ राखेर तुरुन्त उडाइदिनु भनेको थियो। त्यो काम आज एसकेएम सरकारले गरेर देखाएको छ चालकको निम्ति। त्यस्तै प्रकारले म चालक दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु सम्पूर्णको तर्फबाट। यो पालि सरकार ल्याउनमा पनि तपाईँहरूको ठुलो हात छ। अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई एउटा वचन पनि दिन चाहन्छु। हजुरले सिक्किममा 35 वर्षको राजयोग छ अनि सम्पूर्ण चालक दाजुभाइहरूले मन बनाइसकेको छ। 35 इयर्स सम्म तपाईँहरूलाई यहाँ देख्न चाहन्छौँ हामी सिक्किममा राज गरेको। अनि एउटा म चालकको सन्दर्भमा पनि आउँदैछु, तर एउटा कुरा म अझ पनि राख्न चाहन्छु। म अस्ति पनि भने, आज पनि भन्छु, अनि चालक दाजुभाइहरूको बिहान सल्लाह पनि त्यही थियो, तपाईँले बोल्नै पर्छ भनेर भन्नुभयो र म आज बोल्न चाहन्छु। 2029 मात्रै होइन, 33देखि लिएर 40सम्म पनि सिक्किममा तपाईँले हाँक्नुपर्छ। म एमएलए भएर टिकट पाएर भनेको होइन, तर सिक्किमको निम्ति, चालक दाजुभाइहरूको निम्ति, सबैको निम्ति हजुर जस्तो नेता पाएको छैन सिक्किमले आज। आज भन्नै पर्दा सरकार धेरै थिए, तर चालक दाजुभाइहरूलाई सोच्ने सरकार थिएन। आज चालकको दाजुभाइहरूको नानीलाई एमबिबिएस पढाइदिने सरकार एसकेएम, चालकको दाजुभाइहरूको हितको लागि आफ्नै कोटा नोकरीको लागि गरिदिने सरकार एसकेएम, यसरी नै घर बनाइदिने सरकार एसकेएम, यसरी नै एक्सग्रेसिया 2 लाखबाट 5 लाख बनाइदिने सरकार एसकेएम। धेरै धेरै कामहरू सरकारले गरेको छ र सरकारको नेतृत्व दिने श्रीमान पीएस गोलेज्यूको कुशल भिजनको कारणले गर्दा आज तपाईँ हामी यहाँ एकजुट भएर आएको छौँ। मन हाम्रो खुसी त पक्कै छ, यो मन हाम्रो खुसी 35देखि लिएर 40 वर्षसम्म लानुपर्छ हामीले। अनि विभिन्न जिल्लामा गाडी दिने सरकार एसकेएम सरकार हो। कतिले गाडी पाएको छैन र गाडी बाँड्दा पनि हामीलाई गाली गली गर्थ्यो। मुख्यमन्त्री महोदयले गाडी बाँड्नु हुँदैन भन्थ्यो, म त भन्दैछु 35देखि लिएर 40 वर्षसम्म गाडी बाँडेको बाँडे। जबसम्म हाम्रो चालक दाजुभाइहरूले प्रत्येकको हातमा गाडी हुँदैन, हाम्रो सरकारको योजना निरन्तर जारी छ। त्यसैले गर्दा भन्नु नै पर्यो भने यो प्रोग्राम हामीले मन बनाइसकेको थियौँ, तर सरको एउटा जरुरी मिटिङको कारणले गर्दाखेरि 27 तारिक सर बाहिर जानु पर्यो, नभए ग्राउन्डमा गर्नु परेको भए आज 10-15 हजार चालक दाजुभाइहरू जम्मा हुनेवाला थियो। भविष्यमा हामी सिक्किममा रेकर्ड कायम गरेर चालक दाजुभाइको प्रोग्राम गर्नेवाला छौँ।
अनि तपाईँहरूको एउटा गुनासो थियो, ठुलो गुनासो थियो, त्यो मैले भन्न मिल्दैन, तर आज सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट तपाईँले सुन्नुहुन्छ। तपाईँहरूको एउटा पियुसीको बदलामा एउटा समस्या आइरहेको थियो। म अहिले भन्न चाहदिनँ, आज तपाईँहरू यहाँबाट फर्केर जाँदा खुसी भएर जानुहुन्छ पक्कै मलाई लाग्छ। यो कुरा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको मुखारबिन्दबाट आज तपाईँले सुन्नुहुन्छ। र म लामो समय पनि लिन चाहदिनँ। मलाई थाहा छ चालक दाजुभाइहरूले मन बनाइसकेको छ, पीएस गोले त सम्भव हो। त्यसैले भन्न चाहन्छु, हाम्रो चालक दाजुभाइहरूले मन बनाइसकेको छ, किनभने यहाँ 3-4 दिनदेखि हामी भेला भयौँ, हर्ष र उल्लासको साथ सबैजना चालक दाजुभाइ एकतामा बाँधेर काम गरेर देखाउनु भएको छ। योपालि यो एकता कायम गर्नुपर्छ। अनि हाम्रो बोर्डको चेयरम्यान साहबले पनि खट्नु भएको छ, स्टेट लेभल चालकले पनि खट्नु भएको छ, सबै एसोसिएसनले खट्नु भएको छ, जोइन्ट एक्सन कमिटीले पनि खट्नु भएको छ, टाटा एसोसिएसनले पनि खट्नु भएको छ। र म हजुरलाई एउटा निमन्त्रणा पनि गर्न चाहन्छु, एज अ इन्चार्ज चालक बोर्ड म पहिले थिएँ र भविष्यमा जो पनि आए पनि चालकहरूलाई सम्हालेर लाने म हजुरप्रति म यो घोषणा पनि गर्न चाहन्छु। र अर्को कुरा, 10 तारिक जन उन्मुक्ति दिवस हामी मनाउँदैछौँ रम्फूमा खेल मैदानमा। म चालक दाजुभाइहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, त्यो दिन सिक्किमको इतिहासको सबैभन्दा ठुलो भिड हामीले देखाउनुपर्छ। र हजुर सर, यहाँ चालकहरूको धेरै डिमान्डहरू छ, मैले सबै पढ्दाखेरि समय बितेर जानेछ, किनभने आज चालक दाजुभाइहरूको नाचगान पनि छ अनि गीत गाउने सुनौलो अवसर पनि छ यहाँ। त्यसैले गर्दाखेरि तपाईँहरूले दिएको मागलाई म सोझै सम्माननीय मुख्यमन्त्री महोदयको समक्षमा राखेर उहाँहरूले काम गरिदिन्छ भन्ने विनम्र अनुरोध गर्दै मेरो छोटो सम्भाषण यहीँ राख्न चाहन्छु। जय सारथी सम्मान दिवस, जय सिक्किम, जय पीएस गोले। Thank you.